निम्न वर्गहरूको न्यायका लागि हामी यो काठमाडौँको मुटुभित्र जुन माइतीघर मण्डलामा सदा चाहिँ दिउँसो आन्दोलन हुन्थ्यो, हामी न्यायको खोजीका लागि राति एउटा नौलो कुरा, हामी अँध्यारो मुनिका हामी नागरिकहरू हौँ। त्यो नागरिकहरूले अहिले चाहिँ यहीँ नजिक सिहंदरबार छ, यहीँ नजिक सर्वोच्च अदालत छ, यहीँ नजिकै नजिकै संसद भवन छ। हामी विवश छौँ। हामी परिवर्तनकारी युवाहरू जुन नेपाल प्राविधिक फोर्सको केन्द्रीय कार्य समिति र नेपाल दलित विद्यार्थी सङ्घको संयुक्त आयोजनामा हुने कार्यक्रममा हामी यतिखेर थुप्रै युवा साथीहरू उपस्थिति भइरहेका छौँ। म एकचोटि यो संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रममा म नारा लाउँछु, तपाईँहरूले त्यो नारामा साथ दिनुहुनेछ अनि त्यसपछि हाम्रो छोटो कार्यक्रम प्रारम्भ गर्नेछौँ। रुकुम नरसंहारको छानबिन गर, रुकुम हत्याकाण्डको छानबिन गर, जनकपुर हत्याकाण्डको छानबिन गर, रूपन्देही हत्याकाण्डको छानबिन गर, रूपन्देही हत्याकाण्डको छानबिन गर, कैलालीका बलात्कारीलाई फाँसी देऊ,
फाँसी देऊ, फाँसी देऊ।
रुकुम हत्याकाण्ड मचाउनेहरूलाई फाँसी देऊ।
फाँसी देऊ।
सिहंदरबारको नजिकै आज आन्दोलन सुरु भएको छ। रातिको 12 बजे यहाँ आन्दोलन सुरु भएको छ। प्रहरी साथीहरूले यहाँबाट जान नपाइने निर्णय।
हनुमान सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ। मैले यहाँ
प्रहरी साथीहरू पनि देख्न सक्नुहुन्छ।
मात्रामा र यहाँ हाम्रो टिम नै आइपुगेको छ आज यहाँहरूको कार्यक्रमको लागि। र यहाँहरू उहाँहरूले चाहिँ मध्यरातमा टर्च बाल्दै न्याय खोज्दै भनेर चाहिँ एकातिर
न्याय खोज्दै सिहंदरबारको एक चक्कर हान्नु भएको छ।
र तराजु जो न्याय कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका सहित
दर्शकबिन, अहिले उहाँहरू यहाँदेखि हनुमान हुँदै अनमनगर
कुम्भकर्ण जस्तै सुतेको सरकारलाई जगाउँदै
मध्यरातको टर्च बाल्दै न्याय खोज्दै गरेको जुन पोस्टर लिएर अगाडि बढ्दै हुन्छ। प्रशासनले यही ठाउँबाट अगाडि नबढ्नु भनिसकेपछि उहाँहरूले यही ठाउँमा शान्तिपूर्ण रूपमा एक किसिमको न्याय माग्दै हुनुहुन्छ। प्रश्न देख्नुहुन्छ, तस्बिर आफै बोल्दछ भन्ने कुरा यही तस्बिर, यही पोस्टरले प्रश्न पार्दछ। सुतिरहेको मान्छे सरकार, त्यसपछि जनताहरूले, पत्रकारहरूले, अधिवक्ताहरूले, अभियन्ताहरूले झक्याउँदै हुनुहुन्छ। तराजु यसको उच्चा निचा भइसकेको छ, अगाडि बढ्दै हुन्छ।
सर्वोच्च न्यायालय
अब कार्यक्रम सुरु हुँदैछ। दर्शकबिन,
रातिको 12 बजे
रातिको 12 बजे होइन, रातिको 1 बजे।
1 बजे न्याय खोज्दै।
यो हाम्रो यात्रा यहीँसम्मको थियो कि अगाडि जाने प्लान के थियो सर?
के थियो हजुरहरूको?
हामी शान्तिपूर्ण गरौँ भन्ने हो।
कहाँसम्म जाने योजना थियो?
हजुरहरूको योजना चाहिँ यहीँसम्म हो अन्तिम?
हामी कुनै पनि नियम कानुन उल्लङ्घन नगर्ने, सरकारले तोकेको सङ्घीयता जुन निषेधाज्ञा क्षेत्र छ नि त्यो
हामी सरकारको नियम र कानुनलाई उल्लङ्घन गर्दैनौँ।
हजुर।
नतोड्ने भन्ने हो। हामी यहीँसम्म छ। यसपछि चाहिँ हामी बिआइसिसी भवन जान्छौँ, संविधान चाहिँ हाम्रो चाहिँ संसद भवन।
तपाईँ यहाँभन्दा अगाडि नबढ्नुको कारण के भयो?
हामी जहाँसम्म हामी लोकतान्त्रिक विचारधाराका मान्छेहरू भएर लोकतान्त्रिक विचारधाराको सङ्गठनबाट चाहिँ बिलोङ्स गर्ने भएर चाहिँ हामीले चाहिँ नेपाल सरकारको नियमलाई नतोडेको मात्र हो। हामी नेकपाको जस्तो चाहिँ तोड्न नसक्ने, फोड्न नसक्ने होइन, हामी त्यो नचाहेर, किनकि हामीले नियम कानुनलाई चाहिँ हामीले मिच्न नचाहेको हो।
ए
हामी नेपालका अधिकांश के हो भने नेपाली जनताहरूलाई यस्तो हुन्छ, ठुलालाई एन, ठुलालाई चैन, सानोलाई एन भने जस्तै हामी सम्पूर्ण नागरिकहरू अधिकारको पालना गरिरहेकै हुन्छन् र नियमको पालना गरिरहेकै हुन्छन्।
हजुर,
अब यो सिहंदरबार परिक्रमा गरिसक्नुभयो एक हिसाबले यो चारैतिरबाट, अब यसपछि कहाँ छ तपाईँहरूको जाने हो?
हाम्रो संसद भवनमा हो, अब सिधै संसद भवनतिर जान्छौँ।
अब संसद भवनतिर?
संसद भवन
त्यहाँ पनि तपाईँहरूले छिर्न संसद भवन नजिक जान दिन्छ जस्तो लाग्छ तपाईँहरूलाई यहाँ प्रशासनले?
हामी नजिकै जान्छौँ र नजिकै हामी सरकारको
हामी नजिकै जान्छौँ, हामी यस्तै गरी
किनकि तपाईँहरूलाई
क्राइटेरियाभन्दा बाहिर
शान्तिपूर्ण गर्छौँ।
यहाँ हामी अहिले हनुमान स्थानमा छौँ, यहाँदेखि पर त तपाईँले प्रशासनले जान दिएको
जाँदैनौँ।
हामी
छैन भने।
पत्रकार साथीहरू उता गइदिनु उनीहरूलाई अनुरोध।
प्रशासनले जान नदिएर भनेर त हामीले दादागिरी गरेर जान खोजेर भएन कि हामीले नियमको पालना गरेको, यति बुझिदिनुहोस्। हामी अराजक शैलीमा हामी प्रस्तुत हुँदैनौँ, हामी लोकतान्त्रिक विचारधारा देखाउँछौँ। हामी यति भन्न चाहन्छौँ।
हस् हस्
अबको यात्रा चाहिँ हाम्रो चाहिँ संविधान के अरे संसद भवन अगाडि
संसद भवन। ल
हस्, हामी
हुन्छ।
ल
तपाईँहरूलाई अवश्य फलो गर्नेछौँ। तपाईँको समयको लागि।
ल।
लागिरहेका छौँ। अहिले बोलेर नसुनिए पनि हामी यो सांकेतिक विरोध हो, त्यसैले आफ्नो छोटो एक मिनट ऐक्यबद्धता जनाइदिनु हुनका लागि विद्यार्थी नेता तिलक बटालालाई म माइक हस्तान्तरण गर्छु।
धन्यवाद। उपस्थित दिवी दाई लगायत आदर्श मल्ल चन्द्र दाई लगायत सम्पूर्ण उपस्थित विद्यार्थी नेताहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट जय नेपाल। म धेरै लामो नभनिकन एउटै कुरा भन्न चाहन्छु। कमरेड प्रचण्ड चाहिँ सत्तामा पुग्नको लागि मात्र आन्दोलनको थालनी गर्नुभएछ। उहाँले जुन ठाउँबाट चाहिँ उहाँले आन्दोलनको थालनी गर्नुभयो रोल्पा रुकुमबाट, आज त्यही ठाउँमा जातीय विभेद हुँदैछ। हिजोको दिनमा हामीले सुनेका थियौँ, हिजोको दिनमा हामीले उहाँले सुन्नुभयो दलित हुँदैन, बाहुन हुँदैन, ब्राह्मण हुँदैन, क्षेत्री हुँदैन, सम्पूर्ण जातिहरू एउटै हुन् भनेर भन्नुभएको थियो। सायद यो नारा चाहिँ उहाँको सत्तामा पुग्नको लागि मात्र रहेछ भन्ने कुरा चाहिँ आज प्रष्ट भएको छ। त्यो ठाउँका जनताहरूलाई दलित के हुन्, क्षेत्री के हुन्, ब्राह्मण के हुन् भनेर चाहिँ विभेद गरेर चाहिँ आज उहाँ चाहिँ सत्तामा पुग्नुभयो। तर त्यहाँका मान्छेहरूलाई चेतना फैलाएर आउनु भएन जस्तो लाग्छ। आफू सत्तामा पुग्नको लागि मात्र त्यहाँका जनताहरूलाई युज गरेर यो ठाउँसम्म पुग्नुभयो। तर उहाँ चाहिँ कुन ठाउँमा सुत्नु भएको छ? अहिले दुई तिहाई सरकारको सत्तापक्ष पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, गृहमन्त्री चाहिँ नेकपाको पूर्व माओवादीकै तर्फबाट हुनुहुन्छ, त्यही ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ। तर उहाँहरू कुन ठाउँ सुत्नु भएको छ, कहाँ सुत्नु भएको छ, उहाँहरूलाई बिउजाउनको निमित्त हामी चाहिँ आज माइतीघर मण्डलामा रातिको 12 बजे आएका छौँ। तर यो चाहिँ एउटा साङ्केतिक प्रदर्शन मात्र हो, तर हाम्रो सङ्घर्ष जारी रहनेछ जबसम्म चाहिँ रुकुम हत्याकाण्डको छानबिन हुँदैन, जबसम्म चाहिँ कैलालीको क्वारेन्टाइनमा बसेकी महिलालाई बलात्कार गर्ने माथि छानबिन हुँदैन, जबसम्म जनकपुर हत्याकाण्डको छानबिन हुँदैन, तबसम्म हामीहरूको सङ्घर्ष जारी रहनेछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
उहाँहरूले कसरी अगाडि जाने हुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ प्रहरीलाई?
रातिको 1 बजेको छ। यहाँ संसद भवन घेरिएको छ, सिहंदरबार हुँदै संसद भवन सहित घेरिएको छ। अब के हुन्छ?
यताबाट छिर्नु पाउँदैन, यताबाट पनि पाउँदैन।
तलबाट जानु
हामी यसो गर्छौँ नि सर, यताबाट तपाईँहरू लागिराख्नु भएको छ।
होइन, मैले उहीँ भनिदिएको थिएँ त।
होइन, अरू सङ्गठनको जस्तो अराजक शैली नफैलाउ।
रातको 12 बजेले एक मिनट सरलाई एउटा प्रश्न, यो रातको 12 बजे शान्तिपूर्ण आन्दोलनमा उहाँहरू अगाडि गएकोले के विपत्ति?
यो रातको भए पनि दिनको जुनसुकै समयको भए पनि आन्दोलनको लागि
साथीहरू व्यवस्थित तरिकाले लाइन लाग्दिनु होला, हामी
आन्दोलन नभएर शान्तिपूर्ण आन्दोलन भन्नु,
शान्तिपूर्ण आन्दोलन गर्नुहोस्, तपाईँहरूलाई ठाउँ दिएको छ, समन्वय भएको छ होइन, त्यही अनुसार तपाईँहरूले आफ्नो गर्नुहोस्।
व्यवस्थित तरिकाले लाइन लाग्दिनु होला साथीहरू। यतातिर हाम्रो
यही एरिया
कार्यक्रम गर्नलाई बन्द गरेको छैन, निषेधित क्षेत्रभित्र नगर्नुहोस् भन्ने मात्रै हो।
सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूभन्दा हामी अगाडि जाने छैनौँ।
नगर्नु भन्ने मात्रै तपाईँहरूको आशय हो। धन्यवाद सर यहाँलाई।
हामी निषेधित क्षेत्र हामी तोड्दैनौँ।
यहाँ देख्न सक्नुहुन्छ डिएसपी साहेब सहितको टोलीले यहाँ रोकिएको
हामीलाई देशको नियम कानुन थाहा छ।
सर बिचमै आएर बोलिदिनु न हजुर, हजुर बिचमै आइदिनु न।
यहाँ भाइ यहीँ गर्ने भए यहीँ। ठिक छ ल। हजुर हजुर, होइन ठिक छ, त्यो सबै अहिले कुरा भएकै छ त्यहीँ होइन, आफ्नो कार्यक्रम गर्नु।
मध्यरातमा टर्च बाल्दै न्याय खोज्दै भनेर यहाँ चाहिँ न्यायपालिका, व्यवस्थापालिका, कार्यपालिका लगायत यहाँ कुम्भकर्ण एकजना सुतिरहेको छ, जसले उहाँले सरकार भनिरहेको छ र त्यहाँ घर सजाउने केही मानिसहरू छन्।
साथीहरू, आन्दोलनकर्मी साथीहरू, यो देशमा हामीलाई नियम कानुन ऐन सबै थाहा छ, तर थाहा नभएको सरकारलाई मात्रै हो। हामीलाई कानुनको विषयमा महत्त्वपूर्ण कुराहरू थाहा छन्, किन भन्दाखेरि हामी यो निषेधित क्षेत्र हामी तोड्दैनौँ, किनकि हामीलाई यो देशका नागरिकलाई कानुन लाग्छ, यो देशका नागरिकलाई कानुन लाग्छ, राज्यलाई कानुन लाग्दैन। तर राज्यलाई हामी राज्यबाट कानुन अथवा अधिकार माग्न चाहन्छौँ। अधिकारका लागि हामी रातभरि सडकमा, हामी यतिखेर 1 बजेको छ, करिब करिब 1 बज्न लागिसकेको छ। यहाँ थुप्रै आन्दोलनकर्मी साथीहरू, विद्यार्थी साथीहरू हुनुहुन्छ। हामीले प्रत्येक दिन कति आन्दोलन गर्नु, यो सरकारसँग हामीले माग्दा माग्दै भिख मागे जस्तै न्यायका लागि हामी हिँडिरहेका छौँ निरन्तर। त्यसै कारणले गर्दाखेरि तमाम साथीहरू यतिखेर पनि हामी चाहिँ करिब 35-30 जना साथीहरू आन्दोलनकर्मी परिवर्तनकारी साथीहरू आउनुभएको छ। यो आन्दोलन भनेको एकजनाका लागि मात्र होइन, यो आन्दोलन भनेको रुकुमको नरसंहार, नौराज विक लगायत
एम्बुलेन्स आयो, बाटो छोडिदिनु न हामीले थोरै है, यो बाइकहरू हटाइदिनु प्लिज है, एम्बुलेन्स आयो है।
एम्बुलेन्स आएको छ साथीहरू।
ल ल, फास्ट फास्ट, ल फटाफट।
हाम्रो सरी है, मैले डिस्टर्ब गरेँ।
साथीहरू, हाम्रो धेरै लामो चाहिँ छैन कार्यक्रम।
डिभिजनले बाटो बिराउनु भयो, डिभिजनले फलाउन।
साथीहरू, हामी यतिखेरको चाहिँ रातको चाहिँ करिब चाहिँ 12:30 बजेको छ। हामी मध्ये एक बजिसकेको छ।
1 बज्यो अहिले।
हामी यतिखेर संसद भवन अगाडि बानेश्वर चोकमा छौँ। बानेश्वर चोकमा यो देशको संसद भवन छ, जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि भन्छ। यसलाई जनताका गुनासोहरू सुनवाई हुने, यहाँ कानुन र विधेयक पास हुने ठाउँ हो। यो ठाउँ अगाडि हामी राति 1 बजेतिर आएर हामी सडकमा न्यायका लागि सरकारलाई झकझुकाइरहेका छौँ। त्यसैले तपाईँ तमाम आन्दोलनकर्मी साथीहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। म थोरै कुरा जोड्न चाहन्छु। रुकुममा जब मानव नरसंहार जुन 6 जना साथीहरू 18 जना गएका 6 जना भेरी नदीमा थुप्रै सपनाहरू बगे, ती विभिन्न समुदाय विभिन्न क्षेत्रका साथीहरू हुनुहुन्थ्यो। यो नेपालका लागि अन्तर्राष्ट्रिय कानुनमै अन्तर्राष्ट्रिय क्षेत्रमा दुर्भाग्यको कुरो हो। यति मात्र होइन, आजभन्दा करिब 3 वर्ष अगाडि निर्मला पन्त जस्ता बहिनीहरू 13 वर्षको बलात्कृत भइन्। राज्य त्यसमा पनि चुकेको छ। त्यति मात्र होइन, कैलालीको लम्कीमा क्वारेन्टाइनमा एकजना चाहिँ महिला चाहिँ 3 जनाबाट बलात्कृत हुन्छन्। यो सरकार सधैँ अनि उखान टुखान भनेर नुन बेसारका कुरा गरेर अनि कोरोनाका कुरा छोडेर राता कार्पेटतिर राता चाहिँ कुर्सीतिर कहाँ पाइन्छ व्हाइट बडी, कहाँ पाइन्छ सुन, कहाँ पाइन्छ 10 अरब, कहाँ पाइन्छ स्वास्थ्यमा चाहिँ भ्रष्टाचार, तर नागरिकको सुरक्षामा लाग्छ। सप्तरीमा एकजना गरिब परिवारका मान्छे खान नपाएर मरे, शम्भु सदा जस्ता मान्छे जेलभित्र रहस्यपूर्ण हत्या भएको छ। यो कहिलेसम्म हुने? त्यति मात्र होइन, रूपन्देहीको एउटा चाहिँ गाई फार्ममा 5 जना मान्छेहरू रातमै एकैचोटि मरे र बिते, अनि यसको जिम्मेवारी कसले लिने?
त अफै भयो, स्विच अफै भयो
त्यसैले यस्ता यी यावत कुराहरूलाई राज्यलाई घचघुच्याउनका लागि खान नपाएर कोही मर्नु पर्दैन, सुती सुती चाहिँ बेडमा चाहिँ भात आउँछ भन्ने सरकारले अहिलेसम्म केही चाहिँ कानुनका कुरा नगर्न सकेको हुँदा हामी यो सांकेतिक जुलुस।
हेऱ्यो।